एमाले पार्टीले नै, तर जे च्यालेन्ज हो म च्यालेन्ज गर्छु र जे हो सजाय त्यो भोग्नका लागि तपाईँ पनि तयार हुनुहोस्। कोही प्रधानमन्त्री भएका होलान्, धेरै कुरा यिनका खुट्टी चाहिँ हेरेको छु मैले पनि, कति छन् हद भयो। कसैले यो देशमा राम्रो गर्छु भनेर अगाडि बढ्न नपाउनु। मैले आवाज बुलन्द गर्नेछु र म माथिको यो प्रहार यो देश निर्माण गर्नका लागि र भ्रष्टाचारीलाई मुटु कमाएर काल कोठरीमा लर कडाभन्दा कडा कानुन गरेर झुन्ड्याउनु पर्छ भने पनि म तयार छु, म अगाडि बढ्छु। तपाईँहरू समक्ष मेरो यो यिनै तस्कर, फटा, अपराधी, यो दलालीहरू, खाना पल्केकाहरू होइन, यिनीहरूमाथि निर्ममता प्रहार हिजो पनि गरेको र अब पनि गर्छ कि भन्ने डर त हो। यो जुन चाहिँ राजनीतिक अवस्था पनि अनेक किसिमका अनेक खालका फोहोरी खेलहरू खालि सत्तामा पुग्नका लागि मात्र भइरहेको देख्ले म आफै पनि पुरै दुविधा के खालको के खालको भन्ने भइरहँदा मैले यो भ्रष्टाचारको विरुद्ध म बसिरहँदा जसरी मैले त्यो कार्यान्वयन गर्थेँ र तपाईँलाई अहिले भन्नुपर्दा मैले प्रहरीकोमा पनि एउटा नयाँ चलाएको थिएँ, घुस लिने र दिने दुइटै अपराधी हो भने त्यो दिने मान्छे पनि ए अब त दिनुहुन्न है, घुस लिँदो रहन्छ प्रहरी भनेर 315 कि 20 जना कारवाही भएको छ, एउटा बुक नै पब्लिस भएको छ। मैले यो पोलिटिकल उसमा गयो होला, पोलिटिक्स भने के पोलिटिक्स हो देशको? कुनै बेला रातारातै त्यही राम्रो हुने, नभए फेरि भोलिपल्ट होइन फटा हुने, चोर हुने, तस्कर भटा हुने, भ्रष्टाचारी हुने, अघिल्लो दिनसम्म के हुने, मैले यो कुरा पनि बुझिरहेको छैन। अनुसन्धान सबै अनुसन्धान गर्यो, त्यसमाथि पनि हामीमाथि सबैलाई गरे, त्यहाँ कसैलाई छोड्नेवाला थिएन। रिटायर्ड भएको आइजीलाई के गर्थे, त्यसपछि बसिन्जेल त म आइजी हुँदा त नचाहिने काम नगरोस् भनेर त्यो एआइजी डिआइजी नचाहिने गर्ने होला समेत कारवाही गरेर हिँडिरहन्थे भने बरु तिनैका म माथि केही थिए कि, तर त्यही हुँदा पनि काहीँ नदेखेको कुरा ल त्यसमाथि फेरि संसदमा ठुलो बहस चल्यो र त्यही एमाले पार्टीले नै एउटा चाहिँ न्यायिक जाँचबुझ आयोग चाहिँ गठन गरेर गरौँ भनेर कमिसन खडा गर्ने भनेर त्यत्रो संसद चाहिँ नि सबैभन्दा राम्रो भयो। 56.25% चाहिँ नेपाल प्रहरीले मात्र कन्ट्रिब्युसन गर्यो, नेपालका बोर्डरदेखि लिएर चाइनाको बोर्डरदेखि लिएर तस्करी नियन्त्रण गर्नलाई त्यति रेभिन्यू जेनेरेट गर्यो भनेर पुरस्कृत भएको छौँ। सुशासनको लागि दुई दुई पटक मैले नेपाल सरकारका अफिसहरूमध्येबाट फिनान्सियल इरेगुल्यारिटिजहरूमा हटाएको 84% कति हामीले लिएर आएर नेपाल प्रहरी सबैभन्दा उत्कृष्ट बेरोजु फर्सोट गर्यो भनेर मेरो दुई पटक म पुरस्कृत भएको छु। त्यतिखेरको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रिपोर्ट पब्लिस गर्यो, 13वटा कि 17वटा अफिसहरूको सबै हेर्दाखेरि नेपाल प्रहरीमा भ्रष्टाचारको सबैभन्दा कम भएको, त्यो पनि कहीँ 1000 रुपियाँ कहीँ के लियो भन्ने प्रतिवेदन आयो। कोही कसैसँग गएर चिया खाएको छैन, कोही कसैसँग गएर केही लिएको छैन, कहीँ छैन। तपाईँहरूको अगाडि स्पष्ट राखेको छ। कहाँको तस्करसँग जोडाउन मलाई त्यो को हो लालायत छ? किन लालायत हुन्छ? यो देश बनाउन भनेर हिँडेको म एउटा देशको सच्चा एउटा राष्ट्रसेवक पूर्व र नागरिक हुँ। म अहिले पनि हिजोसम्म पनि यहीँ ठाउँमा आएर भाषण गर्दै थिएँ। म आफूलाई अशक्त यहाँ हुँदाहुँदै पनि मैले भने उहाँहरूको साथ दिनुपर्छ भनेर सहकारीहरू त्यत्रो पीडित भएका 66-70 लाख पीडित भएर अलपत्र भएर चाहिँ बाटोमा हिँडेकाहरूको लागि बोलिदिनुपर्छ भनेर मैले जुझारुतापूर्वक यहाँ चाहिँ आवाजहरू राख्दै गएको हिजो मात्रै यहाँ भाषण गरेर जाँदै थिएँ। त्यसकारण मैले आज यहाँहरूसँग राख्दै गर्दा मलाई पनि कोही प्रति लक्षित भएर जाने त्यो खालको चाहिँ नगरौँ, किनभने यो देशमा यसरी चल्दै गर्दा कहिले कहिले साना गल्तीहरू हुन सक्छन्, ह्युमन एरर हुन सक्छन्, कसैमा बुझाइ हुनसक्छ, कसैको रिपोर्टिङ गर्दै गर्दा कसैले नचाहिने कुराहरू भन्न नि सक्छन् भनेर जहिले पनि म रहँदा रहँदा म संयम भएर बस्दा बस्दा म माथिको यो प्रहार जबकि स्वतन्त्र न्याय अनुसन्धानको दायरामा आएर म के थिएँ त्यतिखेर नेकपा एमालेकोले जाँचबुझ आयोग गठन गर्नुपर्छ भनेर चाहिँ भनेको आवाजहरू त उहाँले लेख्नु भएको छ, सबैलाई थाहा छ भने त्यसपछि कुनै एमालेको नेताले के मेरो विषयमा उहाँलाई नगरिदिनुहोस् है भन्यो, त्यो भनेको रहेछ भने तपाईँहरूको अगाडि झुन्डिएर म यो मर्नु भन्ने त छैन म कसैलाई, कि आफै बरु कता कता जालान्। त मलाई यो शब्द भन्न त मन थिएन, तर जे च्यालेन्ज हो म च्यालेन्ज गर्छु र जे हो सजाय त्यो भोग्नका लागि तपाईँ पनि तयार हुनुहोस्। गर्ने पनि सीमा हुन्छ। मान्छेको जीवनमा सबैले सामाजिक प्रतिष्ठाका लागि तपाईँ पत्रकार भएर नि प्रतिष्ठित हुँ भनेर गरिरहनु भएको छ। हरेक घरको, समाजको, आफ्नो घरको पारिवारिक रूपमा, सामाजिक रूपमा, देशको प्रतिष्ठाको रूपमा बस्न सबैका लालायत हुन्छन्। पैसा अरबौँ कमाएर आउने पनि छन् यहाँ प्रतिष्ठा कायम गर्न। म त त्यो पनि होइन। मैले हिजो आइजी हुँदै गर्दा, इन्सपेक्टरदेखि आइजी हुँदै गर्दा तपाईँहरूमा पुर्याएको समस्या पक्कै पनि होला र संसदमा मैले आवाज बुलन्द गर्नेछु र यिनका खुट्टी चाहिँ हेरेको छु मैले पनि कति छन् भन्ने। चाहे कोही गृहमन्त्री भएर बसेर गएका होलान्, कोही गृहमन्त्री भएका होलान्, कोही प्रधानमन्त्री भएका होलान्, धेरै कुरा मैले पनि के हो भन्ने कुरा हेरेको छु, बुझेको छु र कानुनको दायरामा ल्याउन म कहिले चुकेको छैन। तर एउटा रिस उठ्यो भन्दैमा, व्यक्तिगत उसमा रिस उठ्यो अथवा यसले टेर्दैन भन्दैमा, अथवा नेपाल प्रहरीमा बसिराख्दा त कानुन कार्यान्वयन गर्ने दृढतापूर्वक यसले गर्यो, कति तस्करहरू सकिए, कति मानव बेचबिखन गर्नेहरू सकिए, कतिले कति करोड पैसा दिन्छु आइजी बनाउनु भएन भन्ने त मेरोमा पनि छन् नि। कोही कन्सल्टेन्सीको नाममा बाल व्यवसाय बेचेर 500 भन्दा बढी झोलेहरू भागाभाग भए, कोही पेट्रोल पम्पको नाउँमा सहसचिव त्यतिखेर अहिले मुख्य सचिवदेखि के छन्, प्रमुख सचिवदेखि त्यतिखेर आफै लिएर आएर डिभाइसेस कन्ट्रोल राखेर कन्ज्युमर्स तपाईँ हामीलाई ठग्ने कामहरू पनि गरे, सबलाई कानुन गरेर मैले। म रिटायर्ड भएपछि फुटबल म्याच फिक्सिङको कुराहरू आयो, त्यसले गर्दा कानुन बन्यो भनेर कसैले लेखेन भने उहीँ कान्तिपुरले लेख्नुभयो। त्यही घटनाले गर्दा कानुन नभएको हिसाबले म रिटायर्ड भएपछि चाहिँ फेरि यिनीहरूलाई किन मुद्दा चलायो भनेर कहीँ कहीँ गएको देखेँ। यी मेरा प्रयासहरू धेरै कुरा छन् यसको फेहरिस्त, तर मैले त्यसले मलाई यो घटनासँग गर्नुहोस् भने पनि नि, यो घटना त म आइजी हुँदाखेरि भएका घटना पनि होइन नि यो तस्करी। त्योभन्दा अगाडि म आइजी हुनुभन्दा अगाडि पनि 33 केजी सुनको एउटा जुन चाहिँ नि यहाँबाट पास भयो के भयो भनेर या तस्करी भयो भनेर दुनियाँ घटनाहरू थियो। म हुनुभन्दा अगाडि, आइजी हुनुभन्दा अगाडिको हो। म आइजी हुनुभन्दा अगाडि नै त्यसको विषयमा एउटा आयोग बनेको थियो, त्यो तत्कालीन गृह सहसचिवको नेतृत्वमा। त्यो कहिले कहिले 33 केजी सुनको पनि ल्यायो, जबकि म आइजी हुनुभन्दा अगाडि नै आयोग बनिसकेको छ सुन आयो भनेर। त्यो केही मिडियाले राख्नु भएको थियो र मैले भन्ने गर्थेँ यो तपाईँले आफ्नो फ्याक्ट कुरा त फ्याक्ट फाइन्डिङ गरेर राखिदिनुहोस् भनेर भन्ने गर्थेँ। र मै हुँ त्यसमा आइजी भइसकेपछि त्यो कमिटीलाई चाहिँ फेसिलिटेट गर्ने, जथाभावी समात भनेर कमिटीले समात्ने कुरा त होइन, त्यहाँ त सरकारी वकिल बसेका छन्, विभिन्न प्रहरीका बसेका छन्, सम्पूर्ण निकायका पदाधिकारीहरू त्यसमा त्यो कमिटीमा छन्। म आइजी हुँदा तपाईँलाई के सहयोग चाहिन्छ, गोहेड तस्करको विरुद्धमा सपोर्ट जाने जहाँ जाँदा नि गर्नु भन्ने मै हुँ, त्यो चाहिँ गराएको। तस्करका विरुद्धमा प्रहार गर्दा म माथि प्रहार गर्नुपर्ने। त्यसपछि यो कहाँ भेप र सेपलाई आइजी आएर रिटायर्ड आइजीले मैले आइजीलाई त्यसो भए त आइजी अथवा त्यहाँको डिआइजीलाई मैले कहीँ भने आउनु पऱ्यो नि कनेक्सन, ए त्यहाँ आउँदैछ, म रिटायर्ड भइसकेँ, मलाई खाना पनि गएन, अब त्यहाँ गरिरहेको छन्, यिनलाई सपोर्ट गरिदियो भन्न त पर्ला त, खोइ देखिन त पर्ला हो त कहीँ रिटायर्ड पछि। अब को हो त त्यसमा संलग्न? जो संलग्न छ तिनलाई पाता कसेर ल्याउनुहोस्, कानुनी रूपमा बाँधेर ल्याउनुहोस्, हतखडी लाएर लिएर आएर भित्र हाल्नुहोस् कालकोठरीमा। मैले त्यतिखेर नै भनिरहेको छु। अब आज आएर मलाई यो फेरि जब प्रतिवेदन सबै उसमा गइसकेपछि यहाँ यत्रो राखेर फोटोसहित जीवन चलाउने भन्नेसँग के थियो रे, कहाँ थियो? च्यालेन्ज गर्छु म, कुनै मलाई सम्बन्ध बनाएको भेट्यो भने लडाउँथ्यो त्यतिखेर। अहिले सम्बन्ध थियो, अनि सम्बन्ध थियो भने एउटा जीवन चलाउने भन्नेसँग त्यो सभामुखले को को मान्छे राखिरहेछ, दुनियाँहरू प्रतिवेदनमा आइरहेछ भने एउटा चलाउने र चलाउने छ अनि बसिरहेको छ। यो न्यायको यो आयोग कस्तो लेख कस्तो चाहिँ ऊ हो त्यसको चाहिँ नि। अनि मैले चारैजना त्यो आयोगका पदाधिकारीहरू सबैलाई मैले भने मान्ने रहेछ। अब रिटायर्ड पछि म माथि अनुसन्धान भएका यहाँ धेरै अनुसन्धान लागे, धेरै तस्कर फटाहरू लागे यहाँ पहिले कहाँ पाइन्छ कि भनेर पुरै चाहिँ नै हिँडे, नपाएको प्रति उन हो यो त लेखेको छ र त्यहाँ। तर अनुसन्धानमा ल हेर्नुहोस् त, राज्यको यत्रो निकाय पश्चात पनि स्वतन्त्र निकायले गरेकोमा पनि फेरि भएन भनेर फोटो टाँसेर बदनाम गर्ने के छ यसको? के बिगार्दै थिएँ ए कान्तिपुर? मैले त तिम्रै पत्रकारिता राम्रो होस् भनेर त्यो कैलाश शिरदेखि सबैलाई थाहा छ लडिदिएको। सधैँ नै आजीवन पत्रकारिताको लागि सधैँ ल आउनुहोस् भनेर यहीँका ऋषि धमला छन्, सोध्नुहोस्। दरबारको साँचो बुझ्दै गर्दाखेरि भोलिपल्ट सङ्ग्रहालय घोषणा गर्दा पत्रकारलाई निषेध गर्ने भनियो। मैले काठमाडौँको एसपी भएर होइन, पत्रकार निषेध भएर कार्यक्रम हुँदैन, सबै ठाउँमा ट्रान्सपेरेन्ट हुनुपर्छ, पत्रकारलाई ल्याउनुहोस् भनेर ऋषि धमलाले अघिल्लो दिन राजाको कुर्सीमा कहाँ पहिला पूर्व राजाको कुर्सीमा बस्यो भने पत्रकार निषेध भन्दै थिए। मै हुँ पत्रकार मित्रहरू, यो देशमा पत्रकारिता चल्नुपर्छ, यो देशमा भएका फटाहरूलाई तौलाउने नि पत्रकारिता हुनुपर्छ। यो देशको रिसर्च गरेर, एनालिसिस गरेर सही पत्रकारिताले यी सबैलाई तपाईँले उदाङ्गो बनाउनु पर्छ र देशलाई राम्रो बनाउनु पर्छ भन्ने मूल मर्मका साथ उहाँहरूलाई भित्र इन्ट्री गरेर मैले जाँदाखेरि तत्कालीन मुख्य सचिवसँग मेरो धेरै ठुलो बहस चल्यो, किन बोलाइयो भनेर। मैले भने पत्रकार बिनाको राष्ट्रिय सङ्ग्रहालय जुन घोषणा गर्ने दिन हो त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए, उहाँलाई राष्ट्रिय सङ्ग्रहालय बन्ने दिन पत्रकार बिना आएर सङ्ग्रहालय बनेको के चाहिँ अर्थ हुन्छ? त दरबारको साँचो बुन्दी म अन बिहाफ अफ पिपुलको रूपमा मैले नासोको रूपमा मैले बुझेको हुँ। काठमाडौँको एसपी मलाई त्यति विश्वासका साथ सबैले र पत्रकारहरू लगेर मैले व्यवस्थापन गरेँ। मैले यो किन राखिरहेको हो भने एकपटक सोध्नुभयो मलाई पत्रकारले, मलाई एकपटक आयोगले मलाई सोधे, एकपटक त्योभन्दा अगाडि सिआइबीका यत्रो अनुसन्धान गर्दा मलाई सोधे, अनि हुँदै नभएको कुरालाई ल्याएर अनुसन्धान हो भने उसले भनेको चाहिँ अनुसन्धान हुनुपर्ने, उसले भनेको चाहिँ अपराधी करार गरिदिनु पर्ने। त्यसकारण घोर भर्सना घोर निन्दा गर्छु र मैले भने उहाँहरूले त्यो कुरा यति लाग्दैछ, उहाँले त अझै के दिनुभएको छ होला, गृहमन्त्रीले ल्याउनुहोस् न, सार्वजनिक गर्नुहोस्, कसले बदमास गरेको छ। त्यहाँ पुलिसको के एआइजी र डिआइजी आइजीको कुरा हो? प्रधानमन्त्री गृहमन्त्री बदमासमा लागेका छन् भने समातेर ल्याएर हाल्न सक्नुपर्छ, तागत छ। म हुँदा तागत गरेरै देखाएको थिएँ। अब त्यसैको ऊ हो भने उहाँलाई हुनुपर्ने कामहरू केही भएनन् त्यतिखेर तत्कालीन हाउसेजहरू, सबैलाई हाउसेजको त दिन्न म, सम्पादक त स्वतन्त्र हुनु पर्यो नि, सम्पादकज्यूहरू कसैले खोल्यो होला मिडिया, तर यत्रो प्रोफेसनल उसमा लिएर आएका सम्पादकहरू त आफ्नो रूपमा स्वतन्त्र भएर सही अनुसन्धान गरेर लगिदिनु पर्यो नि। जीवन मान्छेलाई मैले यही ठाउँमा आएर अरूलाई कति बारम्बार मारिरहेको छौ, गोली हान्दा बरु सहयोग हुन्छ भनेर भन्दै थिएँ, आज मैमाथि यत्रो पत्रपात परिरहेको छ। त्यसकारण यहाँहरूलाई यिनै कुराहरू राखौँ भनेर मैले आज यहाँलाई आमन्त्रण गरेँ। अब यसको लागि मैले सम्बन्धित ठाउँ प्रेस काउन्सिलमा उजुरी पनि दिएको छु र अब उजुरीमा के के हुन्छ त्यो त तपाईँले देख्नु भएकै छ, तर मैले पुर्याउनु पर्ने। त्यसपछि सम्बन्धित ठाउँमा मेरो मानहानिको विषयमा मुद्दा दर्ता गर्ने नै छु, तर मैले तपाईँहरूको समक्ष एउटा न्याय होस्, न्यायपूर्ण समाज होस्, यसलाई गिथली गिथली जसले यो देशमा इमान्दारीपूर्वक काम गर्यो, जसले भ्रष्टहरूको विरुद्धमा कारबाही चलायो, जसले यो देश राम्रो बनोस् भनेर अन्तर्राष्ट्रिय स्तरमा समेत आफूलाई रिस्क मोलेर धेरै ठुला, मैले यहाँ भन्यो भने धेरै कामहरू छन् जहाँ state department, United States of अमेरिकाको स्टेट डिपार्टमेन्टले रिपोर्ट पब्लिस गर्यो, सर्वेन्द्र खनाल आइजिपी हुँदाखेरि no more terrorist, no more तस्करी भनेर बकाइदा राखेको छ। मैले राखेको त होइन होला, अमेरिका त मान्दैन होला, इन्डियाले पब्लिस गर्यो, स्टेट डिपार्टमेन्टको अफिसियल वेबसाइटमा पब्लिस भयो, इन्टरपोलको त्यत्रो उसमा नेपाल प्रहरीको सबैभन्दा अनुसन्धानमा दक्ष राम्रो भनेर मेरो फोटो सहितको इन्टरभ्यू सहितको पब्लिस गर्यो, जबकि त्यहाँ नेपालको अन्य पहिला पदाधिकारीहरूको फोटो थिएन। मैले यो भनिराख्दाखेरि मैले त यो देशको लागि कसैसँग अपराधिक गिरोहसँग, नेक्सससँग, फटाहरूसँग सम्झौता नगरी अगाडि बढेको मान्छे, तर रिटायर्ड पछि कहाँबाट हुन्छ प्रहार गर्ने? मैले भन्ने गरेको छु यो देश नेक्ससहरूको जालो भएको छ। कहिले कहिले हाम्रो उसले भन्दै थिए केही हातमा छ, उनीहरूले नै शासन सबै चलाउनु पर्ने, गृह मन्त्रालय, प्रहरीका सिडिओहरू, जिल्लाका एसपीहरू चलाउनु पर्ने, केही जत्था छ नेक्सस बनाएर यो देशै चाहिँ कब्जा गर्नुपर्ने, उस्तै पर्दा भनिरहेको छु त यहाँ, होइन, मैले आउँदैछु, बुझेँ।
खुलाइदिनुहोस् सर नाम।
दुर्गा प्रसाईजीले भने जस्तो गरिहाल्नुपर्छ भन्ने पनि छैन, म त फिलोसफिकल कुरा गर्ने मान्छे, उहाँले भनेका कुराहरू केही होलान्, म उहाँको अनुसन्धान गर्न गएको छैन, तर कुरा के भने प्रमाणसहितका कुरा बोल्नुपर्छ, तर त्यो कुरा त हामीले व्यवहारमा देखिएको थियो। विभिन्न घटनाक्रमले कसरी यहाँ उन्मुक्त गर्न खोज्छन् भन्ने त देखिएको थियो। तर मैले यो किन राख्दैछु भने यस्तो खालको उसले हामीलाई समाजमा कहाँ पुर्याउँछ, जसले गर्न खोज्यो केही गर्न खोज्नेलाई नै प्रहार गरेर त्यसलाई चाहिँ एकदम विक्षिप्त बनाउन खोज्ने जुन मानसिकताको एउटा चाहिँ उपज हो भन्न ठान्छु म यो। यसमा मेरो चाहिँ गम्भीर चाहिँ विमति त के अघि नै भनिसकेँ मैले, उहाँले लगाएको आरोपप्रति म पूर्णतया चाहिँ खण्डन गर्दै कुराहरू यहाँहरू समक्ष राख्न चाहेँ। अब अर्को एउटा मलाई यहाँहरू समक्ष राख्न चाहेँ यसै सन्दर्भमा नेपाल सार्वजनिक जग्गा र नेपाल सरकारको जग्गाको विषयमा तपाईँलाई यो पनि हुनुपर्नेछ भनेर म आइजी हुँदै गर्दा एकजना सरकारी वकिल सायद यहाँ बोल्नु भएको थियो, तपाईँहरू सधैँ म बाध्य पनि भएँ कुराहरू मैले काम गरेँ मात्र भन्न खोजेँ होइन, तर मलाई नोटिसमा आएका हिडन अपराध गरेकाहरू, ल्याटेन्ट रूपमा अपराध गरेकाहरू, भित्री रूपमा साँठगाँठ गरेर गरेकाहरू, जग्गा खानेहरूको त्यतिखेरै म आइजी हुँदाखेरि सिआइबीलाई नै त्यो कामहरू सुम्पेर क्याबिनेटबाट निर्णय गरेर आएर सुम्पेर त्यसको अनुसन्धान भएर ठेलीसहित मैले तत्कालीन गृह सचिव हाल अख्तियार प्रमुख अनुसन्धान आयुक्तज्यूको त्यो प्रतिवेदन मैले हातमा थिएँ। एक दिन अगाडि म रिटायर्ड हुनुभन्दा अगाडि गृह सचिवबाट मैले बुझाएको छु। मेरो त्यतिखेरको एआइजी समेत सिआइबीको समेत गएको छ, त्यसमा सम्पूर्ण नाम छन्, त्यसमा कोही पूर्व प्रधानमन्त्री परुन् कि जो परुन् कि सबैका नामहरू त्यहाँ परेका छन् र मलाई बारम्बार लखट्ने कामहरू पनि भए। हेर्नुहोस्, यो भन्नु नै पर्ने। हुन त अब भयो काम भयो भने मैले गरेँ भन्दै जाने पनि होलान्, तर हेर्नुहोस् एकपल्ट मैले नगरेको रहेछ भने मलाई भन्नुहोस्, तपाईँले थुथु गर्नुहोस्। तर त्यहाँ त मितिसहित छन्, त्यहाँ सहित को को संलग्न भएका हुन् भनेर फर्दरका लागि त त्यहाँ सबैलाई बाटो खुला छ नि, त्यो सहित बुझाएको पनि हुँ र म माथि निकै प्रहार पनि गर्न थालेँ। त्यसपछि यही प्रहार प्रहार सहँदा सहँदा अब त तपाईँहरूको साथ पनि चाहिने होला। जसले जीवनभर अब यो कुरा इमोसनल गरेर के गर्ने, तर भन्नै पर्ने भयो। दुईटा छोरीले गर्दाखेरि आइजी हुँदाखेरि बाबा हामी त ट्रायलमै दिएर गएर ट्रायलमै दिएर पास भएको, अहिले पनि लर राख्नु होला। छोरीहरू जाँदा माइक्रोनै चढेर एउटा यहाँ चाहिँ लमा पढ्थ्यो, एउटा चाहिँ नि उहाँ तिनवटा त्यो चितवनमा एउटा उसमा त्यो एसी पनि थिएन, तिनजना साथीहरू एउटै के भन्छ त्यो कोठामा बसेर सेयर गरेर पढे, 5-6 वर्ष बसे। मेरा यी तपाईँलाई भावना मात्र भने योभन्दा बढी होइन, तर यो भावनाले मलाई कसैलाई उन्मुक्ति देऊ, कसैका लागि बिलौना गर्दै हिँडे होइन। म आज च्यालेन्ज भन्छु, कोही सिआइबीका अफिसरदेखि लिएर कुनै आएकासँग मेरो एउटा टेलिफोन पनि मलाई गर्नु पर्यो भनेको छैन। तपाईँहरूको अगाडि मैले यसलाई च्यालेन्ज गर्छु, म त्यो भन्दै हिँड्ने पनि होइन, गर्नुहोस् के छ भने, किन भन्नु पर्यो, के गरेको छोरो भन्नु पर्यो मलाई हेरिदिनुहोस् भन्नु। यहाँ त प्रवृत्ति प्रकृति के भने मलाई चाकडी गराइदियो, किन गर्ने, मलाई थाहा पनि छैन के गरोस् भन्ने, कहाँ कहाँ म्याद थप भए कसका के के भए गर्दै गरून्, मलाई केही उ पनि छैन। भनेपछि यस्तो विधिको यो चाहिँ न्युज हेर्नु होला, तपाईँले देख्दा के भन्नुहुन्छ होला, यहाँ माथि यहाँ राखेको छ, त्यसपछि आएर यो चाहिँ तस्कर नाइकी जीवन चलाउनेले पूर्व आइजिपी तथा एमाले नेता सर्वेन्द्र खनालको नाम लिएपछि बयानको कागज च्यातियो, सिआइबीको सहयोगमा चलाउने फरार भएको भन्दै एआइजी किरण बज्राचार्यलाई कारवाही सिफारिस भनेको छ। तल के के लेखेको छ। अब जीवन चलाउने भन्नेले के गर्यो रे, को हो त जीवन चलाउने भन्ने, त्यो तस्करै भए पनि के भयो त त्यसलाई, एउटाले पो गर्छ होला त, एउटासँग कोही मिल्यो भने को हो त्यो मिल्ने? मलाई यहाँ यिनीहरूले नाम लिएर के गरे भए छोड्थे यिनीहरूले। प्रतिवेदनमा सबै हेर्नुहोस् न, प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिन्छु र त्यहाँ प्रतिवेदनमा भएका सबैलाई कारवाही गर्नुपर्छ, नभए सबैलाई बाटोमा लतार्ने अवस्था पनि आइपुग्छ। अब तपाईँले त्यत्तिकै राखिरहनु पनि पाइन्न। अब this is too much. त्यसकारण अब मैले विषयवस्तु त यही नै हो, तर अरू विषयवस्तुले मलाई राखेर धेरै लिइरहनुभन्दा, तपाईँको समय लिइरहनुभन्दा पनि यस्तामा धेरै चाहिँ अनुसन्धानहरू भए। हाम्रो पालामा भएको अनुसन्धानको मैले कसैलाई पनि मैले लक्षित गरेर कोही प्रति गएको पनि होइन। कसैप्रति लक्षित भएर कोही मान्छे मरिदियोस् के भइदियोस् अनि त्यसलाई चाहिँ यसलाई हाल्नुहोस् भनेर त भन्दिनँ होला त मैले। तर आफ्ना मातहतका निकायहरू आफू काम गर्दा त्यतिखेरका निकायहरूमा जे देखियो, जो संलग्न भयो त्यस विषयमा नै अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन गरेर मुद्दा चलाउने विषयमा जाने हो नि। कोही मान्छेलाई यसलाई हाल्छु भन्दै जाने हो र? त्यति पापी, त्यति निकृष्ट, त्यति अधर्मी, त्यति गैर व्यवसायिकको पनि पराकाष्ठा कोही छ त्यसमाथि? मैले त बारम्बार यहाँहरू भने त्यत्रा चाइनिजहरू प्रकरणहरू तपाईँले समात्यो, अहिले हेर्नु होला। तपाईँ हामी कहीँ जानुपर्ने कहीँ टाढा छैन। म आइजी हुँदै गर्दा चिलीमा भयो, त्यहाँको चाहिने चाइनाको चिफले त्यहाँ सर्टेन 4-5वटा नामहरू सेयर पनि गरेका हुन् त्यतिखेर। यिनीहरूले चाहिँ पहिला कम्बोडिया कताबाट पनि यो आइटीको उसबाट दुरुपयोग गरेर इकोनोमिक फाइनेन्सियल क्राइसिस उ गर्ने, क्राइसिस ल्याउने के के काम तत्काल निर्देशन गरे, सुरुवात गरेर है अनुसन्धान यस्तो आछ भनेर भन्दै गर्दा 122 जना चाइनिज त्यतिखेर चाइनिज नेसनल भनौँ न, त्यो जो अपराधमा त्यहाँ संलग्न थिए, नेपालको अपराधमा होइन, उनीहरूको अनलाइन उहाँ गर्ने चाइनाको इकोनोमिकसँग जोडिएको विषयहरू भएको न, तिनलाई समातेर लिएर आएर यहाँलाई डिपोर्ट गर्नलाई बहुत गाह्रो भयो, किनभने नेपाल प्रहरीलाई सिधै यहाँ समातेर पठाउने कानुन पनि छैन। तर मैले के भने राष्ट्रताप्रति यो अपराधीहरूले हाम्रो देशमा आएर यो हब बनाएर अपराधीको जालो यहाँ बनाउँदाखेरि भोलि देश देशको बिचमा नराम्रो सम्बन्ध हुन्छ हाम्रा छिमेकीहरूको बिचमा भन्दा यिनीहरूलाई अनुसन्धान गरेर कानुनको दायरामा लिएर आएर यहाँदेखि डिपोर्ट गरेर पठाइयो। एक शब्द मलाई थाहा छैन सर्वेन्द्र खनाल राखेर मरेपछि मेरो केही चाहना पनि छैन। सर्वेन्द्र खनाल लेख्नुपर्ने पनि केही थिएन होला, तर आइजीले निर्देशन नगरिकन यहाँदेखि मैले भने प्रोसेसर सिआइबीले गर्ने विषय पनि थिएन। त्यत्रो गरेर त्यत्रा मानिसलाई लगेको कुरामा त स्याबासी नै दिनु पर्थ्यो होला। त्योभन्दा अगाडि कोही चाइनिज फेला परेका भएका थिएनै भने नि म काठमाडौँको यहीँ एसएसपी एसपी हुँदाखेरि यहाँ तपाईँको यो छैटी र उसमा चेनका फेरि चाइनिज भनेर होइन, चाइनिज अपराधीहरू है फेरि त्यो तोडेर त्यो संलग्न चाहिने तस्करीमा संलग्नलाई पनि कारवाही गरिएको थियो, त्यो ऊ तोडेर हुन्छ नि फलामको चेन। त्यसकारण मेरो यो विगतलाई समेत 30 वर्षको मेरो जीवनको मेरो प्रेसियस टाइमलाई समेत, त्योभन्दा अगाडि समेत मैले कलेजहरूमा बसेर समुदाय मिलेर गरेको समेत, मेरो परिवारमा समेत, मेरो समुदायमा समेत, मेरो अन्तर्राष्ट्रिय रूपमा छविमा समेत, र त्यो छवि भने तपाईँ हामीसँग जोडिएको छवि पनि हो, सबैले सर्वेन्द्र मात्र भनेर चिनेर केही प्राप्त गर्न गएको पनि छैन मैले भनेर। यस्तो छविमाथि धुलित गर्ने, भ्रमपूर्ण समाचार राखेर म माथि त्यत्रो प्रहार गर्ने र एउटा नेपालको आइजिपी, पूर्व आइजिपीले गर्यो भनेर गर्व गर्ने विषयलाई गौण राख्दै खालि नचाहिने किसिमको राखेर सनसनीपूर्ण फैलाएर न दम छ न केही छ यस्तो भ्रमपूर्ण समाचार प्रकाशित गरेर म माथि गम्भीर मेरो साइकोलोजिकल रूपमा टर्चर, मेरो मानव अधिकारमाथिको हनन, मेरो मर्यादामाथिको प्रहार, यो सबै यो गरेको हुँदा तपाईँहरूपूर्वक न्यायप्रेमी तपाईँहरू जर्नलिस्ट मार्फत सच्चा कुराहरू लगाइदिनुहोस्। जस्तो सुकै पनि तयार छु, मैले भने नि त। तराईका त्यत्रा सशस्त्र समूहसँग सिके राउतदेखिका त्योभन्दा पहिलाका विप्लवजीदेखि लिएर सबै त्योभन्दा पहिला सशस्त्र समूहहरूसँग भिड्दा भिड्दा के को लागि भिडे? भिड्ने त अरू पनि त थिए होला नि, भिड्नु पर्थ्यो होला त। मलाई त गोली लाएर सकिसके ढलेपछि त के को आइजी हुन्थ्यो होला र एसपी हुँदैमा डिएसपी हुन्थ्यो। के को लागि गरेँ मैले? त्यत्रा तस्करीहरू भागाभाग हुन्थे सबै ठाउँमा। राजस्व हेर्नुभयो भने राजस्व अनुसन्धानको अफिसभन्दा छेउमा आएर ट्रकहरू मेडिकल सप्लाई गर्ने, तस्करी गर्ने, जुन मेडिकल यहाँ नन प्रेस्क्राइब्ड हुन्छ, प्रिस्क्राइबै हुँदैन, त्यो औषधि नै खानका लागि एभाइलेबल छैन। त्यस्ता समेत औषधि ल्याउने तस्करहरूको जालोदेखि लिएर एम्बुलेन्समा चलाउने गिरोहहरू, ड्रग्सका गिरोहहरू जसले हाम्रा नेपाली दाजुभाइ केटाकेटीहरूलाई यत्रो विचलन ल्याइरहेछ, सामाजिक रूपमा सबैको तोडिरहेछ, पुरा प्रहार गरेर त्यहाँका मयौँ भन्ने तस्करहरूलाई ठेगान लागेर हिँडेको यही प्रहरी पूर्व प्रहरी महानिरीक्षकमाथि यत्रो प्रहार, यत्रो पठाउनु, यत्रो गम्भीर, त्यो पनि सुन तस्करीकोमा, जबकि म आइजी भएको बेलाको पनि छ र बेलाको भएको रहेछ भने कुन ल त्यो कुरा आएछ कि यसको त आइजी कमजोरी भएर अलि तल के भयो कि भन्ने पनि समातेकै प्रहरी अफसरले पनि छन् भने कसैले भने पनि हुनु पर्यो। धेरै गरेको कुरामा म नजाउँ, आज यसैसँग केन्द्रित भएको हुनाले र नेपालमा सुशासनको र भ्रष्टाचार विरुद्धको लागि तपाईँहरूसँग र सबैसँग म मिलेर अगाडि बढ्छु। आज म तपाईँहरूसँग यो कुरा पनि राख्न चाहन्छु र यस्ता मैले त्यतिखेर नै भन्थेँ यिनको मुटु हल्लिन्छ मसँग त्यतिखेर भने, किन त्यतिखेर त कानुन नियम थियो मसँग, अहिले त मलाई नियत्था देखेका छ। तर मलाई आम रूपमा न्यायपूर्वी न्यायप्रेमी मेरा सुरक्षा निकायका सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरू यहीँ हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, न्यायप्रेमी जनता हुनुहुन्छ, सबैले अब यिनको यो भ्रष्टको नचाहिने गर्नेको, दलाली गर्नेको, विदेशी एजेन्डाहरूसँग लिएर आएर स्थापित गर्नेको, विदेशबाट चल्ने हाउसेजहरू, चाहे त्यो मिडिया हाउसेज चाहे नचाहिने गर्नेहरू, यो देशका किराको रूपमा राखेर यिनलाई फुत्त फाल्नुपर्ने दिनहरू अब आएको छ। साह्रै मौनता रहिरहँदा मौनताको उसमा यिनीहरूले प्रहार गरे। यो विषय तपाईँहरू समेत र आम जनसमुदाय र आम नेपाली समुदायलाई, दाजुभाइ दिदीबहिनीहरू जे अपेक्षा छ त्यो अपेक्षाको लागि म पनि अग्रपङ्क्तिमा भिड्न तयार छु, म भिड्छु। यो कुराहरू तपाईँहरू सामु छ। आज राजनीतिमा मैले अपराधीको करणको मलाई एउटा अन्तिममा भनेर तपाईँहरूसँग बिदा हुन्छु। राजनीतिमा अपराधीकरणको त निर्मूल अन्त हुनुपर्छ भनेर भनिरहेको छु म। त्यसैमा जाँदा मैले कसैलाई पनि केही भनेको छैन भने के राजनीतिमा एउटा एमाले नेता के हो यो बुझ्नुभयो होला। त्यसकारण कुनै पनि यहाँ राजनीति अपराधीकरण सही छैन, हुन हुँदैन। एउटा मन्त्री भनेको यहाँ थिए कति मन्त्रीहरू हिजो गुन्डागर्दी गरेर मनपर्दी गरेर यहाँ दुनियाँ ट्याक्स उठाउँदै हिँडेर दिन दाडे लुट्ने, तपाईँलाई थाहा छ काठमाडौँको कस्तो अवस्था थियो, यहीँ व्यवसायहरू यहीँ पत्रकार साथीहरूलाई थाहा छ कस्तो अवस्था थियो, कसरी भिडेर यहाँ शान्त बनाएको तपाईँहरूको अगाडि छ। मैले यहाँ मात्र भने तराईको समेत भने यहाँहरूको अगाडि यहाँ जुट्टा बोल्नु पनि छैन। कति त रिपोर्टहरू छन्, कति प्रेस मिट भएकाहरू छन्, प्रेस मिटहरू हेरिदिनुहोस् त्यहाँ सबै भएकाहरूमा। त्यसकारण यसरी लागिरहेको एउटा चाहिँ तपाईँहरूको दाजुभाइ, तपाईँहरू नागरिक र राष्ट्रप्रति समर्पित राष्ट्रसेवा पूर्व राष्ट्र कर्मचारीमाथि, कर्मचारी मात्र होइन अहिले के नै भयो एमालेमा लाग्यो भनेरै छ भने नि सही कुरामा जानुहोस्, राजनीति शुद्धका साथ गर्नुहोस्। मन पर्दी लाएर तपाईँहरूको जस्तो कसैलाई ठिक र बेठिक चाहिँ त्यसको गुण र दोषको आधारमा त्यसको फ्याक्ट फाइन्डिङ गरेर त्यसको आधारमा मात्र गर्नुहोस्। किनभने यो जीवन एउटा सुनौलो जीवन सबैले बोकेर आएको हुन्छ। एउटा जीवनलाई एउटा राम्रो बनाऊ भनेर आइरहेको उसलाई समग्रलाई नै यस्तो हैन हिंसा बोध बनाउने खालको यो अवस्थाहरू नआओस्। पत्रकार जगतको धेरै ठुलो हात हुन्छ यसमा, तपाईँहरू सबैले हामीले बुझेका छौँ। मैले अघि नै भने लोकतान्त्रिक परिवेशमा तपाईँहरू सबैले एउटा चाहिने कोही नचाहिने काम गर्छ भने त्यसबाट अलग गिन्नुपर्छ, कुन फटा हो, कुन बदमास हो, कुन नचाहिने हो, कुन गैर व्यावसायिक छ, कुन व्यावसायिक छ भनेर पनि जानुपर्ने हुन्छ। त्यसकारण यी कुराहरू पनि गर्नका लागि पनि जरुरत थियो। यति भन्दै म तपाईँहरू समक्ष आज धेरै।